धनतेरसका दिन तामाका भाँडा किनेर पूजा गर्नु धार्मिक तथा सांस्कृतिक दृष्टिले शुभ मानिन्छ। यही मान्यताका आधारमा दमकका भाँडाका पसलहरूमा पनि आज उल्लेखनीय उपस्थिति देखिएको छ। धनतेरसमा केही सामग्री किन्नुपर्छ भन्ने धार्मिक विश्वास छ। तामाका पसलमा खरिदका लागि आउनुभएकी दुर्गादेवी चामलागाई यसो भन्नुहुन्छ।
यो हाम्रो हजुरबा आमा बुवाहरूको पालादेखि आएको यो काग तिहारको दिन धनतेरस भन्छन्। यसमा भनेको पहिलाको प्रथा बुझे अनुसारको चाहिँ एउटा केही भए पनि सुन चाँदी अथवा तामा जे सकिन्छ आफूले यथोशक्ति केही चिजहरू किनेर चाहिँ एउटा लक्ष्मी पूजाको लागि किनेर यसो पूजा गर्नुपर्छ भन्ने एउटा प्रथा पहिलादेखिको थियो। त्यही नियमअनुसार अहिले हामीले पनि एउटा मैले पनि सानो तामाको खड्कुडो सानो पूजाको लागि र एउटा प्लेटहरू किनिराखेको छु।
दमक 6 स्थित हनुमान मन्दिर नजिकै रहेको सिद्धकाली भोजपुरी भाँडा पसलका सञ्चालक प्रकाश पौडेल अघिल्ला वर्षको तुलनामा व्यापार केही सुस्त भए पनि अहिलेको आर्थिक अवस्था अनुसार सन्तोषजनक रहेको बताउनुहुन्छ।
आज धनतेरस भनेको भर्खर सुरु लागेको अनि आज पनि भोलि पनि दुई दिन हुनाले पनि होला त्यो होइन माहौल होइन। पोहोर सदा वर्षभन्दा अलिक पातलो पातलो देख्छु होइन माहौल त, तर पनि अब भोलिले गर्दा के नभएको नि जस भर्खर सुरु भएर होला, त्यो पनि माहौल ठिकै छ भनौँ न बजारको स्थिति हेर्दाखेरि अहिले।